बुवा र छोरा बगैँचामा बसेर घाम तापिरहेका थिए। मङ्सिर पुसको महिना थियो, जाडो महिना थियो। अनि घाम तापिरहेकै समयमा एउटा भँगेरा ट्याक्कै बुवा र छोरा बसेकै रुखको अगाडि आएर एउटा भँगेरा बस्छ। त्यो बुवाले देख्नुहुन्छ अनि छोरालाई सोध्नुहुन्छ, बाबु त्यो के हो? छोराले मुसुक्क मुस्कुराएर बुवातिर हेरेर भन्छ, बुवा त्यो भँगेरा हो, बुवा त्यो भँगेरा हो। केही मिनेटपछि फेरि भँगेरा त्यहीँ बसिरहेको हुन्छ। बुवाले छोरालाई भन्नुहुन्छ, बाबु त्यो के हो? छोराको आवाजमा अलिकति चर्कोपन बढ्छ अनि अलि रिसाएर छोराले भन्छ, त्यो भँगेरा हो बुवा। फेरि केही मिनेटपछि बुवाले फेरि पनि छोरालाई सोध्नुहुन्छ, बाबु त्यो के हो? अब छोरा रिसले चर्किएर एकदमै चर्को आवाजमा रिउडली भन्छ, कान तपाईँको बहिरो छ हो, सुन्नु भएन, मैले भने नि त्यो भँगेरा हो। त्यो चर्को आवाजले रिउडली छोरा बोलिसकेपछि बुवालाई नराम्रो लाग्छ। बुवा उठेर बगैँचाबाट कोठातिर जानुहुन्छ। छोरा अझ रिसले चिच्याएर जाने भए तपाईँ जानुहोस् भनेर अपशब्दहरू बोलेर बुवालाई गाली गर्छ। केही मिनेटपछि बुवा कोठाबाट फर्किएर फेरि छोरा भएकै ठाउँमा आएर बस्नुहुन्छ, डायरी पल्टाउनुहुन्छ अनि डायरीमा लेखिएका कुराहरू देखाएर भन्नुहुन्छ, बाबु तिमी सानो छँदा तिमी र म यसरी नै बगैँचामा बसेका हुन्थ्यौँ अनि तिमीले मलाई यसरी नै धेरै पटक सोध्ने गर्थ्यौ। जब भँगेराहरू, चराहरू, विभिन्न पुतलीहरू आएर बोटमा बसेपछि त्यो के हो भनेर तिमीले बारम्बार सोधिरहन्थ्यौ। तिमीले मलाई 21 पटक सोधिरहँदाखेरि पनि मैले कति पनि नरिसाइकन, चर्को आवाज नगरिकन तिमीलाई प्रेमपूर्वक भनिराख्थेँ, सम्झाइराख्थेँ, बाबु यो भँगेरा हो, यो पुतली हो। जब बुवाको त्यो कुरा सुनिसकेपछि उसले आफ्नो बुवाको महत्त्व बुझ्छ र बुवालाई 10 हात जोडेर विनीत भएर माफी माग्छ, बुवालाई अँगालो मारेर रुन्छ। सज्जनवृन्द, आज हामी जुन अवस्थामा आइपुगेका छौँ त्यसमा हाम्रो बाबाको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। जन्म दिने आमा हुन् भने जीवन दिने भनेको बुवाले हो। त्यसैले जीवन दिने बुवाहरूको सम्मानमा हामीले फेरि पनि आफ्नो तर्फबाट कर्तव्य कर्म गरिरहौँ र जीवन दिने बुवाप्रतिको सम्मान भाव बढिरहोस्।